नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई एडोब आफ्टर इफेक्ट सिकाउनको लागि उपस्थित छु। आजको क्लासमा हामीहरू एडोब आफ्टर इफेक्टको बारेमा बेसिक कुराहरू, सामान्य कुराहरू सिक्नेछौँ। एडोब आफ्टर इफेक्ट मुख्यतः एनिमेसनको लागि साथै कम्पोजिसनको लागि प्रयोग गरिने सफ्टवेयर हो। एडोब आफ्टर इफेक्ट सिक्नुभन्दा पहिले तपाईहरुमा सामान्य रूपले भिडियो एडिटिङ कसरी गरिन्छ भन्ने कन्सेप्ट हुनु जरुरी छ, जुन कुरा हामीले एडोब प्रिमियर प्रोको क्लासमा सिकेका छौँ। यदि तपाईहरुले एडोब प्रिमियर प्रो सिक्नु भएको छैन अथवा एडोब प्रिमियर प्रोको बारेमा तपाईहरुलाई ज्ञान छैन भने तपाईहरु यही च्यानलमा एडोब प्रिमियर प्रोको ट्युटोरियल्सहरू समेत हेर्न सक्नुहुनेछ। जुन ट्युटोरियलहरू मैले पहिले नै बनाएको छु तिनीहरू तपाईहरुले एकपटक हेर्नुहोला। अब हामीहरू एडोब आफ्टर इफेक्टको बेसिक कुराहरूको बारेमा छलफल गर्न जाँदैछौँ। एडोब आफ्टर इफेक्ट सबैभन्दा माथि हामीले देखेका छौँ Adobe After Effect untitled project भनेर यहाँ हामीले देख्यौँ। मैले प्रोजेक्टलाई सेभ गरेको छैन। जब हामी यो प्रोजेक्टलाई सेभ गर्छौँ, सेभ गरिसकेपछि हामी जुन नाम दिन्छौँ त्यही नाम यहाँ डिस्प्ले हुन्छ अथवा यहाँ देखिन्छ। जुनसुकै सफ्टवेयरको पनि त्यसको तल मेनु हुन्छ। मेनुहरूभन्दा तल हामी देख्न सक्छौँ यहाँ केही टुल्सहरू छन्। यो एडोब आफ्टर इफेक्टमा रहेका केही टुल्सहरू हुन्। त्योभन्दा तल प्रोजेक्ट छ भने यहाँ हामीहरूले यो प्रोजेक्टको लागि चाहिने आवश्यक फाइलहरू यो ठाउँमा क्रिएट गर्छौँ। यसमा कम्पोजिसनहरू बनाउँछौँ। यो के कम्पोजिसन प्यानल हो र त्यसपछि गएर हामी यहाँ हेऱ्यौँ भने यसलाई हामीले भन्छौँ लेयर। यो भाग लेयर हो भने यो भाग टाइमलाइन हो। यहाँ हामीले देख्न सक्छौँ कम्पोजिसन एरिया अथवा यो आफ्टर इफेक्ट जुन हाम्रो प्रोजेक्ट छ, प्रोजेक्टको जुन फुटेज हो त्यो फुटेजको प्रिभ्यू हामीले यहाँ देख्न सक्छौँ। यसलाई प्रिभ्यू विन्डोज पनि भन्न सकिन्छ। त्यसपछि यसको जुन राइट भाग छ अथवा यो जुन भाग छ, यो भागमा हामीहरूले केही प्रपर्टिजहरू कुनै पनि हामीले यहाँ जब फाइललाई सिलेक्ट गर्छौँ, जुन कुनै क्यारेक्टरलाई हामीले जब सिलेक्ट गर्छौँ, सिलेक्ट गरिसकेपछि यो ठाउँमा हामीले के देख्न सक्छौँ, प्रोपर्टिज देख्न सक्छौँ। र यहाँ हामीले इन्फो भनेको छ, इन्फर्मेसन अथवा प्रोपर्टिज, प्रिभ्यू, यी कुराहरू हामीले यहाँबाट देख्न सक्छौँ। र अब म तपाईहरूलाई यसमा कसरी प्रोजेक्ट सुरु गरिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। हुन त आज मैले तपाईहरूलाई प्रोजेक्ट क्रिएट कसरी गरिन्छ, कम्पोजिसन कसरी बनाइन्छ भन्ने कुराहरू डिटेल्समा भन्दै छैन। सामान्य रूपमा तपाईलाई मैले केही कुरा आजको यो क्लासमा सिकाउँदैछु। भन्नुको अर्थ आजको क्लासमा तपाईहरूले एडोब आफ्टर इफेक्ट किन र कस्ता कामहरूको लागि प्रयोग हुने रहेछ भन्ने कुरा सामान्य रूपमा तपाईहरूले यहाँ सिक्न सक्नुहुनेछ। यसमा हामीले फाइलहरू, जति पनि फाइलहरू हामीले यो प्रोजेक्टको लागि लिन्छौँ ती सबै फाइलहरू यो ठाउँमा हामीले राख्छौँ। र यहाँ तपाईहरूले क्लिक गरिसकेपछि यहाँ केही अप्सनहरू तपाईहरूले देख्नुहुन्छ। मैले यहाँ राइट क्लिक गरेको हुँ। मैले राइट क्लिक गरेँ। राइट क्लिक गरिसकेपछि यहाँ केही अप्सनहरू हाम्रो यहाँ डिस्प्ले भएको छ। अथवा तपाईँले यहाँ डबल क्लिक गर्नुहोस्। डबल क्लिक गर्नुभयो भने तपाईँहरूको सिधै फाइल इम्पोर्ट गर्नको लागि हामीलाई पपअप विन्डोज यहाँ देखिन्छ। र यदि तपाईँहरूले यहाँ राइट क्लिक गर्नुभयो भने पनि यहाँ के हुन्छ, इम्पोर्ट भन्ने अप्सनमा गएर फाइलहरू इम्पोर्ट गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले मैले यहाँ न्यू कम्पोजिसन बनाउँदैछु। न्यू कम्पोजिसनमा यहाँ केही सेटिङहरू छ। यो सेटिङहरूको बारेमा मैले नेक्स्ट क्लासमा तपाईहरूलाई कम्पोजिसन कसरी सेट गरिन्छ भन्ने कुरा सिकाउनेछु। मैले यहाँ केही पनि गरिनँ, मैले ओके गरेँ। हाम्रो कम्पोजिसन 1 भनेर आएको छ। जब कम्पोजिसन क्रिएट गरिन्छ, कम्पोजिसन क्रिएट गरेपछि अघि यी कुनै पनि टुल्सहरू के थिए भन्दा एक्टिभेट थिएनन् भनेको अहिले जब हामीले यो कम्पोजिसन बनायौँ, कम्पोजिसन बनाइसकेपछि थुप्रै कुराहरू यता प्रोपर्टिज विन्डोज, त्यस्तै गरेर यहाँ टुल्सहरू यिनीहरू के भएका छन्, एक्टिभ भएका छन् र हाम्रो विन्डोज पनि चहकिलो भएको छ अथवा ब्राइट भएको छ। अब हामीले के गर्छौँ भन्दा यहाँ फाइलहरू ल्याउँछौँ।
कुनै पनि फाइलहरू हामीले यहाँ ल्याउँछौँ। यहाँ ल्याइसके जस्तो मैले यहाँ कुनै एउटा फाइल ल्याउँदैछु मेरो यो कलेक्सनबाट। हामीले यहाँबाट कुनै एउटा इमेजलाई सिलेक्ट गरौँ र त्यो इमेजलाई इम्पोर्ट गरौँ। जस्तो मैले यहाँ कुनै एउटा सामान्य इमेज मैले इम्पोर्ट गर्दैछु। जस्तो मानौँ हामीले यो ल सनलाई मैले यहाँबाट इम्पोर्ट गरेँ। इम्पोर्ट गरिसकेपछि हाम्रो के भयो भन्दा यहाँ हामीले सनलाई इम्पोर्ट गऱ्यौँ, माथि प्रोजेक्ट देखिएको छ र जब यो सन हामीले यहाँ इम्पोर्ट गऱ्यौँ, इम्पोर्ट गरिसकेपछि अब हामीसँग केही अप्सनहरू छन्। जस्तो हामीले अब यसलाई टाइमलाइनमा कसरी ल्याउने भन्दा यहाँ सिक्वेन्समा ल्याएर छोड्नुहोस्, अथवा तपाईँले टाइमलाइनमा ल्याएर छोड्नुहोस्, अथवा तपाईँहरूले यो प्रिभ्यू विन्डोजमा लगेर ड्रप गर्नुहोस्। कुनै पनि तिनवटा ठाउँमध्ये कुनै पनि ठाउँमा हामीले ड्रप गऱ्यौँ भने यो के हुन्छ त टाइमलाइनमा डिस्प्ले हुन्छ। मैले यसरी ड्रप गरेँ, ड्रप गरिसकेपछि यो इमेज हामीले यहाँ देख्न सक्यौँ। अब मैले यो जुन एउटा इमेज छ, यो इमेज अहिले यहाँ यसको रिजोल्युसन हाई भएको कारणले गर्दा यो ठुलो देखिएको छ। यसलाई मैले केही यहाँ सानो बनाएँ। सानो बनाएँ भन्नुको अर्थ यो जुन प्रिभ्यू विन्डो छ त्यसलाई सानो बनाएँ। बनाइसकेपछि यसको यो जुन कर्नर छ, यी कर्नरहरूलाई मैले सिफ्ट सहित क्लिक गरेर यसलाई मैले सानो बनाएँ। मानौ मैले यत्रो यो साइजमा ल्याएँ। ल्याइसकेपछि मैले यसलाई कुनै एउटा ठाउँमा यहाँ राखेँ। यहाँ राखिसकेपछि मैले तपाईँहरूलाई एउटा सामान्य सिम्पल एनिमेसनको कन्सेप्ट बताउन गइरहेको छु। अब यसलाई हामीले के गर्न सक्छौँ भन्दा एनिमेसन गराउन सक्छौँ। अब तपाईँहरूले भिडियो एडिटिङ जान्नुभएको छ भने तपाईँहरूले की फ्रेमको बारेमा केही न केही बेसिक कुराहरू तपाईँहरूले पक्कै पनि जान्नुभएको हुनुपर्छ र यी बेसिक कुरा तपाईँले बेसिक की फ्रेमको बारेमा जान्नुभएको छ भने तपाईँहरूले यसलाई एनिमेट गर्न सक्नुहुन्छ। यो हाम्रो कुन फाइल हो त भन्दा यो हाम्रो फाइल हो सन समथिङ, यो पछाडि केही अङ्क दिएको छ। त्यसपछि यहाँनिर जुन क्लिक गर्नुहोस्, क्लिक गरिसकेपछि यहाँ ट्रान्सफर्म भन्ने अप्सन देख्नुहुन्छ। ट्रान्सफर्ममा अहिले मैले तपाईँहरूलाई स्केल, रोटेसन, अपासिटी धेरै कुराहरू छन्, यिनीहरूको बारेमा हामीले क्रमशः डिटेल्समा सिक्नेछौँ। अहिले मैले तपाईँहरूलाई सामान्य एउटा एनिमेसनको कन्सेप्ट बताउँदैछु। पोजिसनमा मैले क्लिक गरेँ। पोजिसनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले की फ्रेम देख्नुभयो। की फ्रेम देखिसकेपछि मैले के गरेँ भन्दा यसलाई यो जुन ह्यान्डल छ यो टाइमलाइनलाई मैले यहाँ 10 सेकेन्डमा पुऱ्याएँ। 10 सेकेन्डमा पुर्याइसकेपछि अब मैले के गरेँ, यो अब्जेक्टलाई अथवा हाम्रो जुन सन हो सूर्यलाई मैले के गरेँ यहाँ लगेँ। यहाँ लगिसकेपछि अब यहाँ अटोमेटिक के भएको छ, की फ्रेम बनेको छ। की फ्रेम बनेको छ, बनेको मात्रै होइन एनिमेसन पनि तयार भएको छ। अब हामीहरूले यो एनिमेसनलाई यहाँ गएर क्लिक गऱ्यौँ, प्रिभ्यूमा क्लिक गऱ्यौँ भने यो यसरी के हुन्छ, मुभ हुन्छ। भनेको हाम्रो पहिलो एनिमेसन तयार भएको छ। तपाईँहरूलाई बधाई छ, तपाईँहरूले अब पहिलो एउटा एनिमेसन बनाउन सफल हुनुभएको छ। यसरी हामीले कुनै पनि सामान्य एउटा एनिमेसन तयार गर्न सक्छौँ। र अब यो एनिमेसन तयार गर्दै गर्दा मैले तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण कुरा भन्दैछु। अहिले हामीहरू कुन विन्डोजमा, हामी विन्डोजमा गएर वर्क स्पेस हामी केमा छौँ, एनिमेसनमा छौँ। तपाईँहरू कलर अथवा डिफल्ट, इफेक्ट कुनै पनि यहाँ विभिन्न खालका छन्, आवश्यकता अनुसार तपाईँले गर्नुपर्ने काम अनुसार यिनीहरूको सिलेक्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूले बिगार्नुभयो भने रिसेट यो एनिमेसन भनेको हाम्रो जुन एनिमेसन वर्क स्पेस हो त्यही भनेको हो, त्यसलाई चाहिँ हामीले रिसेट गर्न सक्छौँ। जस्तो मैले अब यो यसको भाग बढी चाहियो मैले यता ल्याउन सक्छु, अथवा यो भाग सानो चाहियो यो सबै हराउन सक्छ, अथवा मैले यहाँबाट यसलाई के गर्न सक्छु, सानो बनाउन सक्छु, मलाई टाइमलाइन ठुलो चाहियो। यी विभिन्न कुरा गरिसकेपछि जुन यो आफ्टर इफेक्टको विन्डोज हो यो विभिन्न खालले यो बिग्रिएको अवस्थामा भनेको हाम्रो सुरुको अवस्थाभन्दा यो फरक भयो, कस्टमाइज भयो। कस्टमाइज भइसकेपछि अब फेरि हामीलाई के हुन्छ भन्दा सुरुको अवस्थामा कसरी जाने भन्ने समस्या आउन सक्छ। यदि त्यस्तो हो भने हामी फेरि के गर्न सक्छौँ, विन्डोजमा क्लिक गरेर वर्क स्पेसमा गएर हामीहरूले reset animation to save layout भनेको छ, यहाँ हामीले क्लिक गर्न सक्छौँ। हाम्रो वर्क स्पेस जस्ताको तस्तै ओरिजिनल भएको छ। यस प्रकारले हामीले कुनै पनि वर्क स्पेसलाई अब पहिला हामी के गर्न सक्छौँ, कस्टमाइज गरेर तपाईँलाई आवश्यक जे जे टुल्सहरू आवश्यक पर्छ, जे जसरी तपाईँलाई यहाँ यो वर्क स्पेसलाई तपाईँले कस्टमाइज गर्न मनपर्छ, त्यो सबै गरिसकेपछि तपाईँले त्यसलाई save as new work space गरेर वर्क स्पेसलाई सेभ गर्न पनि सक्नुहुन्छ। हामी यी सबै कुराहरू क्रमशः सिक्दै जानेछौँ। यी सबै कुरा सिक्नको लागि तपाईँले प्रत्येक भिडियोहरू, प्रत्येक मैले अपडेट गर्दै गएका प्रत्येक भिडियोहरू, ट्युटोरियलहरू तपाईँले हेर्दै जानुपर्ने हुन्छ। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मैले तपाईँहरूलाई अनुरोध गर्छु कि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, कुनै कुरा नबुझेको छ भने सोध्नुहोस्। तपाईँहरूको लागि सहयोग गर्ने उद्देश्य हो, तपाईँहरूलाई सिकाउने उद्देश्य हो। तपाईँहरूले मैले यहाँ बोलिरहेको छु, मैले भिडियो बनाइरहेको छु, तपाईँहरूले केही कुरा सिक्नुभयो, तपाईँहरूले त्यो कुरालाई आफ्नो भिडियो एडिटिङमा अथवा आफ्नो कुनै पनि वर्क प्लानमा अथवा कुनै काममा तपाईँले प्रयोग गर्नुभयो भने त्यो मेरो लागि महत्त्वपूर्ण कुरा हुनेछ। तपाईँहरूले सिकेको कुरालाई प्रयोग गर्नुभयो भने त्यो नै एउटा सिकाइको महत्त्वपूर्ण पाठ हुनेछ। त्यसैले गर्दा यो च्यानललाई सब्सक्राइब गर्नको लागि, यो च्यानललाई माया गर्नको लागि पनि मैले तपाईँहरूलाई अनुरोध गरेँ। र अब हामी यो आफ्टर इफेक्टको क्लासलाई क्रमशः अगाडि बढाउनेछौँ। तपाईँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु, किनकि यो आफ्टर इफेक्टलाई तपाईँहरूले महत्त्वपूर्ण रूपले सिक्न पाउनुहुनेछ। तपाईँहरूको सिक्ने चाहना घरमा बसेर नै पुरा हुनेछ। अबको नेक्स्ट क्लासमा म तपाईँहरूलाई कम्पोजिसनको बारेमा र टाइमलाइनको बारेमा तथा अन्य कुराहरूको बारेमा क्रमशः बताउँदै जानेछु। आजलाई बिदा, नेक्स्ट क्लासमा हामी भेट्नेछौँ। धन्यवाद।